फ्यान्डम र राजनीति र डोपामाइन के हो, यो विषयमा आज म केन्द्रित हुनेछु। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। खास गरेर फ्यान्डम अथवा प्रशंसकहरूको समूह, यो चाहिँ सामाजिक सञ्जालमा एउटा समूह बनाइन्छ जहाँ तपाईँको चाहिँ फ्यानहरूको चाहिँ एउटा समूह हुन्छ। कुनै उनीहरूले देवत्व अथवा नायकको भेट्छन् र कुनै नायक अर्थात् कुनै तपाईँको चाहिँ उनीहरूले मानेका व्यक्ति अथवा नेतालाई उनीहरूले पछ्याउँछन् सामाजिक सञ्जालमा र उनीहरूका हरेक क्रियाकलापहरू उनीहरूले फलो गर्छ र उनीहरूले कसरी हिँड्छन्, कसरी बोल्छन्, कसरी खान्छन् र त्यो चाहिँ उनीहरूको एउटा चाहिँ सामाजिक सञ्जालमा पछिल्लो समय देखा परेका खास गरेर चाहिँ यो ठुलो समूह, ठुलो जमात फ्यान्डमको रूपमा चाहिँ विकास भएको छ। र आज म तपाईँहरूलाई यसै विषयमा कुरा गर्छु। फ्यान्डम अहिले मैले भनिहालेँ, एउटा लोकप्रियता प्रशंसक, कुनै लोकप्रिय व्यक्ति हुन्छ तपाईँको चाहिँ, त्यो चाहिँ चलचित्र क्षेत्रको हुनसक्छ, राजनीतिक क्षेत्रको हुनसक्छ र अन्य कुनै पनि क्षेत्रको हुन्छ र उनीहरूलाई त्यति धेरै तपाईँको चाहिँ लगभग उनीहरूलाई पछ्याउँछन् कि अब उनीहरूले हरेक दिन चाहिँ केही न केही उनीहरूको क्रियाकलापमा उसले समय व्यस्त गर्छन् सामाजिक सञ्जालमा। त्यस्तो जमातहरू ठुलो हुन्छ, त्यो बढ्दै जान्छ, त्यो तपाईँको चाहिँ हजारौँ, लाखौँ अथवा करोडौँको जमात हुनसक्छ। पछिल्लो समयमा तपाईँको चाहिँ इन्डियामा देखेको एउटा घटना पनि त्यही हो, कक्रोच जनता पार्टीले तपाईँ अभिजित दीपकेले पनि त्यही ढङ्गले तपाईँ चाहिँ बिस्तारै बिस्तारै चाहिँ फ्यान्डमहरू बटुल्दै गइराखेका थिए मोदी सरकारको विरुद्धमा, अथवा त्यहाँ पनि उसले देखाएका थिए बेरोजगारलाई एउटा नारा अथवा भ्रष्टाचार अथवा चाहिँ परीक्षासँग जोडिएका अनियमितताहरूलाई जोडेर चाहिँ एउटा ठुलो तपाईँको चाहिँ क्रेज अथवा फ्यान्डम चाहिँ बनाउनु पनि सफल भएका थिए। त्यसै गरेर नेपालमा पनि फ्यान्डमले काम गरेको छ सामाजिक सञ्जालमा र यो चाहिँ अब पछि फ्यान्डमको चाहिँ अर्को चरणमा यस्तो तपाईँको चाहिँ यो भावनात्मक चरणमा पुग्छन् कि मान्छेहरू, जुन साइकोलोजिकल कुरा पनि तपाईँहरूसँग म गर्दैछु, त्यो एउटा यस्तो चरणमा पुग्छन् कि प्रशंसकहरू जहाँ तपाईँको चाहिँ ऊ त्यहाँबाट बाहिर निस्कन सक्दैन। त्यो चाहिँ अल्गोरिदमले गर्छ। अल्गोरिदमको इको च्याम्बरले तपाईँलाई यस्तो तरिकाले तपाईँको दिमागलाई, ब्रेनलाई उसले तपाईँको यसरी स्टिमुलेट गर्छ कि त्योभन्दा बाहिर तपाईँलाई जानै दिँदैन। त्यहीँ मात्रै तपाईँ त्यसले जे भन्छ, जे गर्छ, जे आउँछ, तपाईँले जुन तपाईँले चाहिँ सुरुबाटै तपाईँले चाहिँ कुनै पनि मान्छेलाई अथवा व्यक्ति अथवा तपाईँले कुनै कसै व्यक्ति अथवा नायक मानिरहनु भएको छ, हिरो मानिरहनु भएको छ, त्यहाँभन्दा बाहिर जाँदा त्यही विषयमा उसले इको च्याम्बरले, सामाजिक सञ्जालको चाहिँ इको च्याम्बरले त्यो मेकानिजमले तपाईँलाई त्यो भित्र तपाईँले ट्र्यापमा पार्छ। त्यो अल्गोरिदमको मेकानिजमले तपाईँलाई त्यो भित्र ट्र्यापमा पार्छ, त्यो इकोसिस्टमको च्याम्बरले तपाईँलाई भित्र ट्र्यापमा पार्छ, तपाईँ बाहिर जान सक्नुहुन्न। अब मानिलिउँ तपाईँलाई एक्स भन्ने कुनै मान्छे मन पर्यो अथवा त्यो तपाईँले उसमा नायकत्व देख्नुभयो अथवा कुनै एउटा नेतामा हुनुपर्ने क्षमता देख्नुभयो, उसका सबै चिजहरू तपाईँलाई मनपर्छ। यदि त्यसको विरुद्ध कसैले बोल्दा, सामाजिक सञ्जालमा विरुद्ध लेख्दा अथवा तपाईँलाई कुनै टिका टिप्पणी आयो त्यो व्यक्तिको विरुद्धमा आयो भने तपाईँ त्यसको विरुद्धमा तपाईँ उत्रिनुहुन्छ र त्यो उत्रिँदाखेरि तपाईँलाई एक खालको के आउँछ त, आनन्द आउँछ, ह्याप्पिनेस आउँछ, खुसी आउँछ। आज म यही विषयमा कुरा गर्दैछु। त्यो चरणमा तपाईँ पुग्नुहुन्छ, त्यो चरण चाहिँ एउटा मनोवैज्ञानिक रूपमा यति तपाईँ आसक्त बन्नुहुन्छ, त्यो व्यक्तिको व्यक्तित्वबारे तपाईँ यति प्रभावित बन्नुहुन्छ कि बाँकी कसैले उसले चाहिँ जेसुकै गरे पनि, गलत काम गरे पनि तपाईँ ठिक देख्नुहुन्छ, त्यो गलतलाई तपाईँ गलत देख्नुहुन्न र तपाईँको हार्मोन्स शरीरबाट चाहिँ यस्तो केमिकल निस्किन्छ कि तपाईँको चाहिँ त्यसको विरुद्धमा तपाईँको चाहिँ आक्रोशित भएर तपाईँ गाली गर्नुहुन्छ। कसैले तपाईँको चाहिँ मन पराएको एउटा नायक अथवा हिरोको विरुद्ध कसैले तपाईँले बोल्यो, लेख्यो भने त्यसको विरुद्धमा तपाईँ उत्रिनुहुन्छ। त्यो उत्रिँदाखेरि तपाईँले एक खालको चाहिँ हार्मोन्स तपाईँको चाहिँ निस्किन्छ, तपाईँको चाहिँ ब्रेनलाई तपाईँको चाहिँ त्यो चाहिँ न्युरो ट्रान्समिटेड एउटा सिस्टम्सबाट त्यो ब्रेनमा चाहिँ त्यसले यसरी कनेक्सन गर्छ कि यसरी हान्छ कि झड्का दिन्छ कि त्यसले तपाईँलाई आनन्द दिन्छ, एउटा हार्मोन्स निस्किन्छ। त्यो हार्मोन्सलाई चाहिँ हामी डोपामिन भन्छौँ। त्यो डोपामिन भनेको चाहिँ खुसी, नर्मल सामान्यतया सबैमा डोपामिन हार्मोन्स हुन्छ, डोपामिन केमिकल हुन्छ, त्यो सबै मान्छेमा हुन्छ। तर फरक यति हो, त्यसको मात्रा जब बढ्छ त्यो एक्सट्रिम, त्यो डोपामिनको एक्सट्रिम चरणमा पुग्छ, त्यो चाहिँ एक खालको लत हो, एडिक्सन हो। तपाईँलाई अघि मैले भनिहालेँ नि, कुनै व्यक्ति पर्सन हामी हिरो पहिला कुरा गर्थ्यौँ नि, तपाईँको जस्तो चाहिँ देवानन्दप्रतिको मान्छे यस्तो फ्यान क्रेज थियो, पछि देवानन्द मरिसकेपछि कतिले तपाईँको चाहिँ छतबाट तपाईँको 3 तला 4 तला तपाईँको चाहिँ छतबाट हाम फालेर मऱ्यो भन्ने हामीले खबरहरू पनि सुन्यौँ होइन। उनीप्रतिको क्रेज, उनीप्रतिको तपाईँको चाहिँ फ्यान्डमहरू त्यस्ता थिए, तपाईँको प्रशंसकहरू जसले ज्यानै दियो, तपाईँको चाहिँ अब देवानन्द मरिसकेपछि बाँच्नुको कुनै पनि औचित्य हुँदैन भन्ने खालको उनीहरूको निष्कर्षहरू बुझाइ भयो। त्यसरी नै अनौठो हुन्छ तपाईँको राजनीतिक, मैले अघि राजनीतिसँग जोडिरहेको छु, फ्यान्डम राजनीतिसँग किन जोडेँ भन्दाखेरि अब राजनीतिमा पछिल्लो चाहिँ समयमा देखा परेको पनि दुनियाँमा, मैले युक्रेनको पनि उदाहरण दिएँ, तपाईँको चाहिँ उदाहरण दिँदाखेरि युक्रेनमा पनि तपाईँको चाहिँ जेलेन्स्की त्यहाँको राष्ट्रपति पनि तपाईँको एउटा चाहिँ पपुलर तपाईँको चाहिँ हास्य कलाकार थिए, पछि तपाईँको चाहिँ राजनीतिमा आए। उनलाई यति मन पराउने खालको चाहिँ फ्यान्डमहरू थिए कि पछि राजनीति आइसकेपछि उनलाई पछ्याउन थाले, उनमा हिरोइजम खोज्न थाले, उनमा सब थोक खोज्न थाले, उनले गरेका गल्ती तपाईँको उनलाई यति राष्ट्रवादी चाहिँ देख्न थाले कि जनताले, प्रशंसकहरूले बाँकी उनले गरेका गल्तीहरू चाहिँ सामान्य भइदिए। र आज युक्रेन एउटा समृद्ध तपाईँको युरोपकै तपाईँको चाहिँ त्यति विकसित समृद्ध युक्रेन आज खण्डहर छ। त्यतातिर नजाउँ। अब मैले त्यसो भएकोले फ्यान्डम कति खतरनाक हुन्छ, फ्यान्डम कति घातक हुन्छ भन्ने उदाहरण मैले तपाईँलाई दिएँ युक्रेनको। अब यो तपाईँ मनोवैज्ञानिक एउटा स्टेजमा पुगिसकेको मैले अघि कुरा गरेँ, त्यो यस्तो चरण हो कि जस्तो उदाहरणका लागि मैले कसैको तपाईँको त्यो चाहिँ अहिले तपाईँले भने डोपामिनको चरणमा पुगिसकेपछि त्यो लत हो, त्यो चाहिँ अफिमको लत, चुरोटको लतभन्दा डरलाग्दो मैले अफिम भने, अफिमको लत जत्तिकै डोपामिनको चाहिँ तपाईँको त्यो लेभल हो, त्यो एक्सट्रिम लेभल हो, हाई लेभल हो। नर्मल लेभल जोसुकैमा हुन्छ, त्यो नर्मल लेभललाई तल झर्दाखेरि फेरि डोपामिनको कमी हो। फेरि जसको धेरै मात्रा भइसकेपछि तपाईँलाई त्यो जुन व्यक्तित्वको मैले कुरा गरेँ उनको विरोध गर्नु पनि जस्तो अहिले पछिल्लो समय देखिन्छ नि, अब कुनै व्यक्तिको विरोध गर्दाखेरि ऊ एकैचोटि जाइ लागेर उसको तपाईँलाई के लाग्छ भन्दाखेरि ए सब थोक तपाईँको सिद्धियो भन्ने उनलाई लाग्छ। उनले डोपामिनमै उनले आफ्नो पहिचान चाहिँ त्यही हो, पहिचान तपाईँको उनको सुरक्षा, उनको आत्मविश्वासमै त्यसैमै निर्भर हुन्छ, डोपामिनमै निर्भर हुन्छ। त्यसको उसको सेल्फ कन्फिडेन्सदेखि लिएर तपाईँको चाहिँ उसको आइडेन्टिटी लिएर सबै चिजहरू चाहिँ त्यसमै तपाईँको चाहिँ डिपेन्ड्स अन तपाईँ डोपामिन हुन्छ। जो डोपामिनको अघि मैले भनिहालेँ, कसैले तपाईँको उसले गर्यो ल चाहिँ एउटा उदाहरणको लागि सुकुम्बासी बस्तीहरूलाई त बिना तयारी बिना सूचना उनीहरूलाई हटाइयो भन्दाखेरि तपाईँले त्यो गर्नुभयो भन्दा कुनै क्यारेक्टर तपाईँको चाहिँ उनीहरूलाई मन परेको चाहिँ त चाहिँ डोपामिन तपाईँको चाहिँ जुन एउटा फ्यान्डम छ तपाईँको उनले मन परेको क्यारेक्टरमाथि डोपामिन चढाउन पुगेको छ भन्दा उसलाई के लाग्छ भने तँ गलत होस्, किनभने त्यहाँ त हुकुमबासीहरूलाई लखटियो, तँ गलत होस् किनभने देश अब बन्न सुरु भइसक्यो, तँ गलत होस् भन्ने खालको तपाईँ हामीले गाली गलौज शब्द अपशब्दहरू त्यो भ्याइ नभ्याइ तपाईँको यति धेरै आउँछ। त्यो तपाईँको चाहिँ साधारण गृहिणीदेखि लिएर विद्वानसम्म नै तपाईँको चाहिँ यो डोपामिनको असर परेको हुन्छ, इफेक्ट्स अफ डोपामिन है, डोपामिनको एडिक्सन भन्छ। त्यसो भएकोले कसैले पढ्यो स्कलर तपाईँको चाहिँ पिएचडी गर्यो भन्दैमा उनले डोपामिनको त्यो स्टेजमा ऊ छैन भन्न मिल्दैन, त्यसलाई कुनै न कुनै तपाईँको चाहिँ डोपामिन एडिक्सनमा ऊ परेको हुनसक्छ। त्यसो भएकोले अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो चाहिँ यो तरिकाले जुन खालको चाहिँ अभ्यासहरू तपाईँको सामाजिक सञ्जाल अथवा चाहिँ यो पछिल्लो समय चाहिँ देखा परेको छ मुलुकमा अथवा विश्वमा, यो डरलाग्दो तपाईँको चाहिँ रोग हो। डरलाग्दो रोगको रूपमा चाहिँ अहिले विश्वमा तपाईँको चाहिँ यो अहिले हामीले पछिल्लो समयमा भनेका रोगहरू हुन्छन् नि, तपाईँको चाहिँ यो कोभिड पछि अर्को रोग अहिले देखा परिसकेको छ अफ्रिकामा, कोभिड जस्तै अर्को तपाईँको चाहिँ रोग भाइरसहरू। मैले भने यो पनि एक प्रकारको चाहिँ डोपामिन पनि एउटा खालको खतरनाक तपाईँको स्टेज अफ मेन्टल स्टेज, तपाईँको चाहिँ मेन्टल स्टेट हो, एउटा एक चरणको चाहिँ मनोरोग हो यो। अब यो मनोरोगबाट निस्किने एउटै उपाय भनेको चाहिँ हामीले मोस्ट अफ the time चाहिँ अब यो तपाईँको सामाजिक सञ्जाल बिताउनु भएन, फेसबुक, युट्युब, ट्विटर होइन देखि लिएर तपाईँको चाहिँ टिकटक लगायत कुराहरू मोस्ट अफ the time जब हामीले बिताउँछौँ अनि बिस्तारै बिस्तारै तपाईँले कुनै पनि क्यारेक्टरहरूप्रतिको तपाईँको जब मोह बढ्दै जान्छ होइन, त्यसले चाहिँ तपाईँको चाहिँ दिमागलाई त्यही तपाईँको इको च्याम्बरले त्यही चिज तपाईँलाई फाल्छ। तपाईँले खालि नेगेटिभ कुरा, जस्तो कुनै पनि व्यक्तिको खास गरेर यो अल्गोरिदमले दिने चिज भनेको धेरै तपाईँको चाहिँ नकारात्मक कुरो एकैचोटि भाइरल गरिदिन्छ। तपाईँको कसैलाई गाली गलोज गर्नुभयो, तपाईँले कसैको विरुद्धमा बोल्नुभयो, त्यो चिज अल्गोरिदमले छिनभरमै भाइरल गरिदिन्छ। हो, तपाईँको डोपामिन भनेको नि अब बिस्तारै बिस्तारै त्यस्ता क्यारेक्टरहरू अहिले पछिल्लो समय देख्नुहुन्छ नि तपाईँले, अब किन गाली गर्यो, मैले त सरकारको विरोध मात्रै गरेको थिएँ, उसको त केही बिगारेको थिइनँ। किनभने अघि मैले भनिहालेँ, डोपामिनमा उसले आफ्नो पहिचान देख्छ, डोपामिनमा उसले आफ्नो चाहिँ आत्मविश्वास र आफ्नो सुरक्षा देख्छ, त्यहीँ त्योभन्दा बाहिर जान सक्दैन। त्यसो भएको कारणले गर्दा यो समस्या भनेको व्यक्तिको समस्या होइन, प्रशंसकको समस्या होइन, यो समस्या भनेको डोपामिनको समस्या हो। त्यसो भएकोले निष्कर्षमा समाज कतातिर गइराखेको छ र कुन बाटोमा गइराखेको छ राजनीति, यो समयमा हामीले बुझेनौँ भने यसले अधिनायकवाद र तपाईँको फासिजम, यो अधिनायकवाद र तपाईँको चाहिँ हामीले फाँसीवाद, अधिनायकवाद जेसुकै भने पनि त्योभन्दा पनि खतरा हुन्छ। किनभने योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु, डेमोक्रेसीलाई कसैले पनि हाइज्याक गर्ने प्रयास गर्नु हुँदैन। जुन दिन डेमोक्रेसीलाई हाइज्याक गरिन्छ, बिस्तारै बिस्तारै यो ढङ्गले, जुन ढङ्गले मैले भनिहालेँ, यो ढङ्गले तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै त्यसको लत, डोपामिनको मात्रा जब तपाईँको यसले बिस्तारै बिस्तारै डोपामिनको चरणमा, एडिक्सनको चरणमा हामी मान्छेलाई पुऱ्याउँछौँ, जनतालाई पुऱ्याउँछौँ, त्यो खतरनाक हुन्छ। त्यसको सिपाहीको काम पनि हुँदैन, पुलिस कसैको पनि काम हुँदैन, अनि देश सङ्कटमा जान्छ। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। नमस्ते।